नमस्कार दर्शकवृन्द, म नवीन लामा, यहाँहरूलाई मेरो युट्युब च्यानल नाम बाबा स्टोरीमा स्वागत छ। म आज हजुरहरूलाई गुमेको सपना र भेटेको रहस्यको कहानी भन्न गइरहेको छु। काठमाडौँको व्यस्त सहरमा चक्रपथको छेउमा एउटा पुरानो पुस्तक पसल थियो। त्यो पसल अरू पसल जस्तो साधारण थिएन। त्यहाँ किताब मात्र बिक्दैन थियो, मानौ त्यहाँका प्रत्येक किताबका पानामा कुनै गहिरो रहस्य लुकेको थियो। पसलका मालिक श्यामबहादुर, जसलाई सबैले श्याम्बा भनेर चिन्दथे, सधैँ एक्लै देखिन्थ्यो। उनको आँखा सधैँ किताबमा डुबेको हुन्थ्यो, तर कोही थाहा पाउँदैन थियो श्याम्बाको आफ्नो जीवन पनि रहस्यमय थियो। साँझ पख पसल बन्द भएपछि उनी एउटा पुरानो बाकसबाट एउटा रहस्यमय किताब निकाल्थे। त्यो किताब साधारण थिएन। त्यो किताबले भविष्य देखाउन सक्थ्यो, तर केवल श्याम्बाको हातले छोएपछि मात्र अक्षरहरू प्रकट हुन्थे। रहस्यमय आगन्तुक। एक दिन पसलमा 17 वर्षकी युवती सिया आइन्। उनी पुस्तकहरूप्रति गहिरो रुचि राख्ने थिइन्। सिया हरेक हप्ता नयाँ किताब खोज्दै त्यहाँ आउँथिन्, तर यो पटक उनले आँखा पसलको कुनामा रहेको एउटा बाकसमा पर्यो। "बाबा, त्यो बाकसमा के छ? मलाई त्यो हेर्न दिनुहोस्," सियाले कौतूहलका साथ भने। श्याम्बाको अनुहार गम्भीर भयो। "यो किताब तिमीले हेर्न पर्ने किताब होइन छोरी। यो किताबले सत्य उजागर गर्छ, तर त्यसको मूल्य चुकाउनुपर्छ," उनले भने। तर त्यो रात सियाले एउटा अनौठो सपना देखिन्। सपनामा उही किताब देखा पर्यो र किताबले उसलाई एउटा सन्देश दिइरहेको थियो। सपनाको सङ्केत। सपना यति स्पष्ट थियो कि सिया अर्को बिहान फेरि पसलमा पुगिन्। "बाबा, मलाई त्यो किताब हेर्न दिनुहोस्। यो सपना मेरो जीवनसँग सम्बन्धित छ जस्तो लाग्छ," उनले अडिग भएर भनिन्। श्याम्बाको आँखामा पहिलो पटक डर देखियो, तर उनले आफ्नो मनलाई शान्त बनाए। "ठिक छ, तर सावधान रहनु। यो किताबले केवल सत्य बोल्छ। हरेक सत्य सहन गाह्रो हुन सक्छ," उनले भने। सियाले किताब हातमा लिइन्। किताबका पानाहरू पल्टाउँदै गर्दा अक्षरहरू प्रकट भए। "तिमी दुई बाटोमा उभिएको छौ, एउटा सत्यतर्फ जाने र अर्को विनाशतर्फ। चुनाव तिम्रो हो, तर सत्यमाथि पुग्नको लागि तिमीले आफ्नो सबै डरलाई जित्नुपर्छ।" गुमेको रहस्य। किताबका पानाहरू पढ्दै जाँदा सियाले आफ्नो जीवनसँग जोडिएको एउटा गहिरो रहस्य पत्ता लगाइन्। उनको बुवा, जो 10 वर्ष अघि बेपत्ता भएका थिए, कुनै रहस्यमय गुफामा कैद थिए। त्यो गुफा किताबले देखाएको थियो। सियाको आँखा रसाए। "के यो सत्य हो बाबा? मेरो बुबा जिउँदै हुनुहुन्छ?" उनले विस्मित भएर सोधे। श्याम्बाले गम्भीर स्वरमा भने, "किताब कहिले झुट बोल्दैन, तर तिमीले उनीसम्म पुग्न सङ्घर्ष गर्नुपर्नेछ। यो यात्रा सरल हुने छैन।" यात्राको सुरुवात। श्याम्बाको साथमा सियाले त्यो गुफा खोज्न यात्रा सुरु गरिन्। किताबले तिनीहरूलाई गन्तव्यसम्म पुर्याउने बाटो बताउँदै गयो, तर हरेक मोडमा चुनौतीहरू आइरहे। पहिलो चुनौती। पहिलो दिनको यात्रा एउटा पहाडी बाटोमा थियो। अचानक भूकम्प जस्तो हल्ला आयो र पहाडबाट ढुङ्गाहरू खस्न थाले। उनीहरू ज्यान जोगाउँदै अघि बढे। "यो सुरुवात मात्रै हो, गन्तव्यमा पुग्न अझै धेरै सङ्घर्ष बाँकी छ," श्याम्बाले भने। दोस्रो चुनौती। रात परेको थियो। उनीहरूले जङ्गलको बिचमा विश्राम लिने निर्णय गरे, तर एकाएक वन्यजन्तुहरूको आवाज आयो। बाघको आँखा चम्किरहेको देखेर सिया तर्सिन्। "डर तिमीलाई रोक्नको लागि हो, तर यदि तिमी डरलाई जित्छौ भने मात्र अगाडि बढ्न सक्छौ," श्याम्बाले भने। सियाले आँखा बन्द गरिन् र किताबको पानालाई हात राखिन्। एकाएक किताबले सन्देश दियो, सत्यमाथि पुग्न डरलाई पराजित गर, सत्यमा विश्वास गर। त्यसै बेला बाघ हरायो। तेस्रो चुनौती। गन्तव्य नजिक पुग्दा उनीहरूको सामना कुनै अज्ञात शक्तिसँग भयो। गुफाको प्रवेशद्वारमा एउटा ठूलो ढुङ्गा थियो, जसलाई हटाउन असम्भव जस्तो देखियो। "यो शक्ति सामान्य छैन। यो तिमीलाई रोक्न खोज्दैछ, तर तिम्रो विश्वास बलियो भयो भने मात्र तिमी यो ढुङ्गा हटाउन सक्छौ," श्याम्बाले भने। रहस्यको गहिराई। गुफामा प्रवेश गरेपछि उनीहरूले देखे कि त्यहाँ एउटा प्राचीन मूर्ति थियो। मूर्ति वरिपरि अन्धकार शक्ति घुमिरहेको थियो। त्यो अन्धकारले सियाको बुवालाई कैदमा राखेको थियो। किताबको अन्तिम पाना खुल्यो। सत्य तिम्रो अगाडि छ, तर यो सत्य मुक्त गर्नका लागि तिमीले आफ्नो सम्पूर्ण डर त्याग्नुपर्छ। हृदय शुद्ध होस्, तब मात्र अन्धकार समाप्त हुनेछ। सियाले आँखा बन्द गरिन्। उनले आफ्नो बुबाको मुक्तिको लागि प्रार्थना गरिन्। एकाएक गुफाभित्रको अन्धकार हरायो। उनको बुवा मूर्तिबाट छुटकारा पाए। नयाँ सुरुवात। गुफाबाट फर्किएपछि सियाको जीवनमा ठूलो परिवर्तन आयो। उनले आफ्नो परिवारलाई पुनः पाउँदा आभार प्रकट गरिन्। श्यामाले भने, "यो किताब तिम्रो हो। यसले तिमीलाई मात्र होइन, अरूलाई पनि सत्यको बाटो देखाउनेछ।" सियाले किताब समातेर नयाँ यात्राको सुरुवात गरिन्। अब उनले आफ्नो जीवन सत्यको खोज र अरूको सहायतामा समर्पित गरिन्। धन्यवाद दर्शकवृन्द, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु विनम्र अनुरोध गर्दछु।